नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। अविरल भारी वर्षाका कारण जनजीवन अस्तव्यस्त बनेको छ। देशभर बिहिबारदेखि सुरु भएको वर्षाले मानिसहरूको दैनिकी नै प्रभावित बनाएको छ। पहाडी जिल्लामा पहिरो तथा तराई जिल्लामा डुबानले मानिसहरूलाई निकै प्रभावित बनाएको छ। पहिरो र बाढीले दर्जनौं मानिसहरू बेपत्ता तथा मृत्यु भएको छ। उद्धारकर्ताको प्रतीक्षा गर्दा गर्दै ललितपुरको नक्कीपोटमा 4 जना बेपत्ता भएको घटनाले सरकारको चर्को आलोचना भइरहेको छ। कान्तिपुर कोलोनी नजिकै रहेको टहरोमा बस्दै आएका 4 जना नक्खु खोलाको बाढीका कारण शनिबार बिहानदेखि फँसेका थिए। 2-3 घण्टा नै उद्धारको पर्खाइमा रहेका 4 जनाको नक्खु खोलाले बगाएको दृश्यले सबैलाई भावुक मात्रै बनाएको छैन, सरकारको चर्को आलोचना पनि भइरहेको छ। काठमाडौँ उपत्यकाका खोला तथा नदीमा बाढीका कारण हजारौं नागरिक विस्थापित भएका छन्। उपत्यकाका खोला किनारामा बसेका सुकुम्बासी बस्तीहरू पूर्ण रूपमा विस्थापित भएका छन्। उनीहरूको बस्ने बास नै बागमतीको बाढीले बगाएको छ। दर्शकवृन्द नमस्कार। यति बेला हामी बल्खुमा छौँ र बल्खुमा यो निरन्तरको वर्षाले यति बेला क्षति पुर्याइरहेको छ। बाढी उत्तिकै रूपमा बढेको छ। बल्खु खोलाको पुल नै छुने अवस्था हामीले देखिरहेका छौँ। तपाईँलाई यहाँको दृश्य देखाउँदा खास गरी यो नक्खु खोला, जहाँ बल्खुबाट यो बल्खुको दृश्य हो र मान्छेहरू घर डुबान भएको छ, तर माथि बसेर उनीहरूले हेरिरहेको अवस्था देख्न सकिन्छ। निकै ठुलो भिड छ, निकै ठुलो भिड देख्न सकिन्छ र यो पुलमै एकदम क्षति हुने अवस्था अथवा पुलमै मान्छेहरू आवत जावत गर्ने अवस्था पनि सुरक्षाकर्मीले हराइरहेका छन्। सँगसँगै यो मानिसहरू यहाँ यो बाढी जुन पसेको छ, घरभित्र डुबान छ, पुरै डुबान भएर केही सामानहरू निकालिरहेको दृश्य पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। मान्छेहरू घर तल डुबान छ, तर कोठाहरूमा, घरको तल्लो तहका कोठाहरूमा पनि निकै पानी पसेको अवस्था देख्न सकिन्छ। निरन्तरको वर्षाले ठाउँ ठाउँमा क्षति पुर्याएको छ। विभिन्न स्थानमा मानिसहरूको मृत्यु भएका खबरहरू पनि आएका छन्। कतै पहिरोले घर पुरिएका छन् र सर्वसाधारणहरू सो स्थानमा घर पुरिसकेपछि कतिपय स्थानमा मानिसहरू बेपत्ता भएका समाचारहरू आइरहेका छन्। अर्कोतर्फ कतिपय मानिसहरूको मृत्यु भइसकेको भन्ने कुराहरू पनि आइरहेका छन् र यो काठमाडौँ उपत्यकामा पनि यति बेला निकै भीषण बाढीले मानिसहरूलाई निकै समस्या बनाइरहेको छ, जनजीवन प्रभावित बनाइरहेको छ। यो बल्खुको नक्खु खोला हो, जहाँ यो नक्खु खोला यसरी उर्लेर आउँदा यो पुलको जो पुलबाट जान नै सकस भइरहेको हामीले देख्न सक्छौँ। अर्कोतर्फ सवारी साधनहरू केही चलिरहेका छन्, तर सवारी साधन चल्दा कहाँबाट जाने, यात्रा कहाँ टुङ्ग्याउने भन्ने कुराको गन्तव्य पनि छैन, किनकि ठाउँ ठाउँमा सडकहरू पानीले भरिभराउ रहेको छ। यहाँ देख्न सक्छु यो क्षेत्रबाट यता कुलेश्वर जानेतिर, कुलेश्वर एरियातिर जाने हो। यो बल्खु चोकबाट कुलेश्वर जाँदा पनि यस्तो देख्न सकिन्छ। यहाँ सवारी साधन जान दिइएको अवस्था छैन र तपाईँलाई हामी बल्खु चोकबाट यो कुलेश्वर जानेतर्फ हो, जहाँ सवारी साधनहरू बिचमै रोकिएको अवस्था देख्न सकिन्छ र पानी यो सडक पुरै जलमग्न छ। यहाँ पनि सडक जलमग्न भएको अवस्था देख्न सकिन्छ, जसका कारण सवारी साधनहरू यहाँबाट अगाडि जान सक्ने अवस्था छैन। केही सवारी साधनहरू बिचमा रोकिएका छन् र यो सवारी साधनहरू रोकिएपछि आवत जावतमै निकै समस्या परेको देख्न सकिन्छ। हामी यो कुलेश्वर हुँदै कालीमाटी तर्फ जाने बाटो हो, जहाँ सवारी साधनहरू बिचमै रोकिएका छन्। सर्वसाधनहरू छाता ओढेर पानीबाट हिँडेको देख्न सकिन्छ। मोटरसाइकलहरू निकालिरहेको अवस्था पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। निरन्तरको वर्षाले काठमाडौँको जनजीवन प्रभावित बनाएको छ भने अन्य जिल्लाहरूमा कतै बाढी पहिरो आइरहेको छ र मानवीय क्षति भएका घटनाहरू पनि क्रमशः बाहिरिरहेका छन्। यो क्रमशः
भित्र चाहिँ डेन्जरै भयो क्या, ऱ्याफ्टिङ लिएर
घरभित्र पानी पसेको छ। यो कुलेश्वर क्षेत्र एरियाभित्र
मान्छे धेरै फसिएको छ क्या भित्र।
गाडीहरू डुबान भएको अवस्था पनि हामीले देखिरहेका छौँ। सडक साइडमा भएका घरहरू
दुई तला नै डुबेको छ नि।
डुबानमा परेका छन्। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो बल्खु चोकको हो र बल्खु चोकमा जहाँ यो दृश्य देखिन्छ, गाडी यसरी आइरहेको दृश्य तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो जहाँ
क्या हो गया भन्नुहोस् न छिटो छिटो।
दर्शकबिन, हामी यति बेला बल्खुको यो तरकारी बजार हो र तरकारी बजारभित्र बाढी पसेको छ। बागमतीको बाढी यहाँ तरकारी बजारभित्र पसेको छ। हामी दृश्यमा देखाउन सकिरहेका छौँ। बल्खु कृषि तथा तरकारी बजार पुरै डुबानमा परेको छ। बागमती छिरेको छ यहाँ पनि। यो सबै आफ्ना खाद्यान्न लत्ता कपडा सबै बगाएको स्थिति बागमती खोला किनारको बस्तीहरूबाट बस्तीमा देखिएको यो दृश्यले बताएको छ। मान्छेहरू समस्यामा परेका छन्। काठमाडौँ निरन्तरको यो 2-3 दिनको वर्षा र त्यो वर्षासँगै सामान्य एक दिन वर्षा हुँदा त काठमाडौँ उपत्यकामा निकै समस्या हुने गर्थ्यो र पानी ट्याङ्की, एउटा पानी ट्याङ्की बगाएर ल्याएको अवस्था देख्न सकिन्छ र बर्सातले निकै समस्या देखाएको छ। बल्खु यो तरकारी बजारभित्रको दृश्य र यो दृश्यपछि हामी तपाईँलाई देखाइरहेका छौँ प्रत्यक्ष रूपमा यो बल्खुको तरकारी बजार, जहाँ तरकारी बजार भित्रको यो दृश्य जहाँ बागमती नदी पसेको छ। सडक किनारा अथवा खोला कोरिडोरमा पार्किङ गरेर राखिएका सवारी साधनहरू पनि यति बेला बागमती नदीको बाढी जुन खोला कोरिडोरमा छिरेको छ र बसहरू बगाउने अवस्था समेत त्यहाँ देख्न सकिन्छ। हामी तपाईँलाई दृश्यमा पनि यो दृश्य देखाइरहेका छौँ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा यो निकै भिड जो निरन्तरको वर्षाले ल्याएको छ र बल्खु खोलामा भिड लागेको छ। यो बागमती नदीमा आएको बाढी हेर्नका लागि मानिसहरू भिडभाड छ भने अन्यत्र काठमाडौँ उपत्यकाका धेरै ठाउँहरू यति बेला डुबानमा छन् र घरहरू पूर्ण रूपमा डुबानमा छन्, कोही कतिपय आधा घरहरू डुबानमा छन् र जनजीवन निकै प्रभावित भएको अवस्था देख्न सकिन्छ। देशभरि परिरहेको यो लगातारको वर्षा, यो वर्षाले जनजीवन प्रभावित बनाएको छ। क्षमा छन् उनी। यो निकै झन् ओला पसिसकेपछि क्षमा उद्धारको प्रतीक्षामा छन् उनी। यो निकै झन् ओला पसिसकेपछि बागमती नदीको यो नदी खोला कोरिडोरमा पसिसकेपछि यति बेला यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। मान्छेहरू निकै समस्यामा परेको अवस्था देख्न सकिन्छ। सुरक्षाकर्मीहरू पनि ठाउँ ठाउँमा छन्, उद्धारका लागि खटिरहेका छन् र सँगसँगै उनीहरू पुलबाट पानीसम्मै त्यहाँ देख्न सकिन्छ। यो बागमती नदीको खोला बागमती नदीमा आएको यो बाढी र त्यो पुलबाटै जान सकस परिरहेको छ र माथि आउने सम्भावना हामीले देखिरहेका छौँ। बागमती नदी किनारमा पानी जान सक्ने अवस्था देखिँदैन। खोला कोरिडोर पनि नदीमा परिणत भएको छ। खोला कोरिडोरबाटै यति बेला बागमती नदी बगिरहेको छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ बल्खुबाट। यो मानिसहरू पुलमाथि चढिरहेका छन्, तर पुलबाट पानी जान सक्ने अवस्था यति बेला देखिएको छैन र माथि पुलमै पानी आउन खोजिरहेको छ। तर मान्छेहरू अटेरी गरेर यो पुलमै बसेर मानिसहरू यसरी यो नदी हेरिरहेका छन्। यसले जोखिम निम्त्याउने सम्भावना देखिन्छ, तर पनि मानिसहरू त्यो जोखिमको परवाह गरिरहेका छैनन्। यो सतर्कता आफै अपनाउनुपर्छ, किनकि यो भयावह स्थिति, चारैतर्फ आएको बाढी र वर्षाले निम्त्याएको सङ्कट, कतिपय स्थानमा अझ देशका विभिन्न स्थानहरूमा घर पुरिएका छन्, मान्छेहरू सामानहरू तान्नलाई मान्छेहरू रहेको छ। बाढी एकपछि अर्को गर्दै झन् बढिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
पानी बढेर बगिरहेको।
बागमती नदी झनै बढिरहेको छ। यो दृश्य हामी तपाईँहरूलाई बल्खु चोकबाट, बल्खु पुलबाट
ऐसा स्थिति है कि साला बारिश से सब रोड चला गया है, सब रोड काठमाडौँ।
देखाइरहेका छौँ। मान्छेहरू ती बागमती नदी बस्ला पस्नलाई खोजिरहेका छन् मान्छेहरू। यो त्रास मानिसहरूमा त्रास छैन र यो त्रास घर टहराहरू र खास गरी सुकुम्बासी बस्तीहरू टहरा बनाएर बसेका थिए। त्यो टहरा बसेका मानिसहरूका टहरा पूर्ण रूपमा बगाएको छ। बागमती नदी अझ नदी पुल मुनिबाट बग्न नसकेर ठुलो भएर पुलबाट आउन सक्ने सम्भावना पनि उत्तिकै बढेको छ। तर मानिसहरूको हेलचेक्राइ, मानिसहरूको भिडभाड, घरमा बस्नुपर्ने, सुरक्षित हुनुपर्ने मानिसहरू खोला किनाराका नदी किनाराहरूमा आउने, पुल मुनि पुलमा बस्ने जस्ता गतिविधिहरू गरिरहेका छन्। त्यसमा सुरक्षा निकायले पनि चासो दिनुपर्ने अवस्था देखिन्छ। अहिलेलाई हामी फेरि बागमती स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ र थप विवरणका लागि हामी फेरि जोडिनेछौँ। नमस्कार। कतै पहिरो कतै बाढी आएर जनताको बिचल्ली भएको छ। उद्धारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्। कतिपय स्थानमा हेलिकप्टरले उद्धार समेत गरेको थियो, तर पनि सरकारको उपस्थिति समयमै नभएको भन्दै आलोचना भइरहेको छ। घर घरमा बाढी पस्दा उद्धारका लागि हार गुहार माग्दा समेत राज्यको उपस्थिति देखिएन। बागमती खोला करिडोर नै बागमती खोला पसेर आवत जावतमा समस्या पर्यो। काठमाडौँ उपत्यकाको ठाउँ ठाउँमा भएको डुबानले नागरिकको दैनिकी अस्तव्यस्त नै बनेको छ। सरकार भने आफूहरूले काम गरिरहेको, उद्धार राहतका लागि खटिएको जानकारी दिइरहेको छ। नागरिकको उद्धारका लागि सबै संयन्त्रलाई निर्देशन दिइएको गृहमन्त्री रमेश लेखकको भनाइ छ।
जोखिममा रहेका मानिसहरूलाई नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक, अत्यन्त संवेदनशील भएर यो विपदको घडीलाई हामीले हेरिराखेका छौँ र म सबै दिदीबहिनी दाजुभाइहरूलाई म आश्वस्त गर्न चाहन्छु, नेपाल सरकारले आफ्नो तर्फबाट उद्धार गर्ने काममा, राहत दिने काममा, घाइतेहरूको उपचार गर्ने काममा र चाहिँ त जसरी सडकहरू अवरोध भएको स्थिति अनि बाढी पहिरोका कारणले पुल पुलेसाहरू बगाएको कुराहरूलाई मानिसहरूलाई पुनर्स्थापित गर्ने र पुनर्निर्माण गर्ने काममा हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्नेछौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु र सबै दिदीबहिनी दाजुभाइहरू नागरिकहरूलाई सुरक्षित स्थानमा बस्नका लागि र आफ्नो नजिक जो पनि मानिस जोखिममा छ, विपदमा छ, उहाँहरूलाई सहयोग गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक काम गरिराखेका छ, गर्छ, मानिसहरूको उद्धार भइरहेका छ। नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु। तथापि हामी जोखिममा परेका सबैको उद्धार गर्ने, राहत गर्ने कामलाई अहिले प्राथमिकता दिएर हेरिराखेका छौँ र त्यसमा लाग्छौँ र अर्को चरणमा हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि लाग्नेछौँ। यो विषयलाई जुन सञ्चार माध्यमका साथीहरूले जुन गम्भीरतापूर्वक हेरिराख्नु भएको छ, लिनुभएको छ, त्यसलाई मैले अत्यन्त प्रशंसनीय काम भनेर भन्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी अब तत्कालै अहिले हामी कमान्ड पोस्टको बैठक बस्यौँ। नेपाल सरकारका सबै सुरक्षा निकायहरू, त्यसपछि मौसम पूर्वानुमान विभाग का साथीहरू, सडक विभागका साथीहरू, सिँचाइ विभागका साथीहरू, खानेपानी विभागका साथीहरू, स्वास्थ्य विभागका साथीहरू लगायत नेपाल सरकारका सबै सम्बद्ध निकायका मानिसहरू बसेर छलफल गरेर आफआफ्नो ठाउँबाट अहिलेको विपदको स्थितिमा नागरिकको जीवन जोगाउनका लागि र आगामी दिनमा काम गर्नका लागि हामी खटिनुपर्छ भन्ने निष्कर्षका साथ हामी उठेका छौँ।
अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकलाई फोन गरेर बाढी, पहिरो र डुबानबाट भएको क्षतिबारे जानकारी लिएका छन्। उनले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका विपद उद्धार टोलीलाई पूर्ण क्षमताका साथ उद्धार साधनसहित खटाउन निर्देशन समेत दिएका थिए। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका विपद उद्धार टोलीलाई पूर्ण क्षमताका साथ उद्धार साधनसहित खटाइएको सरकारले दावी गरेको छ।
विरल वर्षाको कारणले गर्दाखेरि अब देशको विभिन्न भागमा यो चाहिँ धेरै ठुलो चाहिँ क्षतिहरू चाहिँ ठाउँ ठाउँमा ल्यान्डस्लाइडदेखि लिएर यो चाहिँ बाटोको चाहिँ कटान भएको कारणले गर्दाखेरि र पानीको बहाव अनियन्त्रित रूपमा चाहिँ ओभरफ्लो भएको कारणले गर्दाखेरि यो चाहिँ अवस्था चाहिँ यो बर्सातको कारणले गर्दाखेरि अलि हामी सबै चाहिँ त्यसमा चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्ने अवस्थामा चाहिँ छौँ। र अहिले चाहिँ खास गरेर नेपाल सरकारको तर्फबाट यो सबै निकायहरूलाई परिचालित गरेर यो चाहिँ समय समयमा चाहिँ यो सामाजिक सञ्जालको मार्फत, सञ्चार माध्यम मार्फत रेडियोदेखि लिएर एफएमदेखि लिएर सबै ठाउँमा चाहिँ यो चाहिँ भनौँ न त्यहाँको चाहिँ अवस्थाको बारेमा, स्थानीय अवस्थाको बारेमा पनि जानकारी गराउने र अलर्ट हुनुपर्नेहरूलाई चाहिँ सजग हुनु पर्नेहरूलाई चाहिँ सजग हुनु पर्यो भनेर चाहिँ सबैले चाहिँ त्यो सूचना पनि जारी गरिरहेको छ। र अहिलेको यो खास गरेर यो वर्षाले गर्दाखेरि यो चाहिँ भनौँ न अब चाहिँ धनजनको पनि क्षति चाहिँ भएको छ। यो स्थानीय तहबाट पनि र चाहिँ हरेक प्रदेश सरकारहरू सबैले चाहिँ मिलेर यो अहिलेको यो चाहिँ जुन बर्सातको कारणले गर्दाखेरि जुन समस्या उत्पन्न भएको छ त्यसको चाहिँ सम्बोधन गर्नुको लागि, एड्रेस गर्नुको लागि हामी सबै मिलेर चाहिँ गर्नुपर्छ भन्ने कुरामा म सबैको चाहिँ अनुरोध गर्न चाहन्छु।
जल तथा मौसम विज्ञान विभागले यसअघि पूर्व सूचना दिइसकेको थियो। बाढी र पहिरो आउन सक्ने भन्दै सतर्कता अपनाउन उसले समयमै जानकारी दिए पनि राज्य संयन्त्र चनाखो भएको देखिएन, जसका कारण धेरै क्षति बेहोर्नु पर्यो। एकपटक पूर्व सूचना के थियो यो पनि हामी तपाईहरूलाई प्रस्तुत गर्छौँ।
शुक्रबारको राति शनिबारको दिउँसोसम्म क्रमशः पूर्वबाट काठमाडौँ हुँदै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली, सुदूरपश्चिमसम्म यो पुगेर त्यसपछि फेरि चाहिँ आइतबारको दिन चाहिँ फेरि यो ब्याक आउँछ बिस्तारै र अनि लुम्बिनी प्रदेशमा मात्रै फोकस हुन्छ आइतबार चाहिँ। यसरी चाहिँ अब यो नर्मल अवस्थाभन्दा अधिक भारीभन्दा भारी वर्षा, केही ठाउँमा धेरै भारी वर्षा, जसलाई चाहिँ हामी अब भनौँ न यो के भन्छ अस्तिको चाहिँ एउटा नाम दिएको थियो, ठुलो वर्षा भनौँ न, ठुलो वर्षा चाहिँ पर्ने सम्भावना, जुन मेघगर्जनसहितको वर्षा भन्ने हुन्छ, यति बेला चाहिँ त्यो ठ्याक्कै त्यो अवस्था चाहिँ रिफ्लेक्ट भइराखेको अवस्था चाहिँ हुन्छ कि जस्तो छ। दोस्रो चाहिँ यो वर्षाले चाहिँ वर्षा हुनु नराम्रो होइन, तर वर्षा कति बेला भइरहेछ भनेपछि धान भित्र्याउने बेला, किसानले जति बेला धान भित्र्याइराखेको या भित्र्याउने तर्खरमा रहेको अवस्था छ धेरै ठाउँमा, सबै ठाउँमा त्यो नभए पनि धेरै ठाउँमा त्यस्तो छ। भनेपछि आज भोलिमा धान खेतीमा चाहिँ यसको बढी प्रभाव पर्ने, यदि धान काटेको अवस्था छ र त्यसलाई चाहिँ हामीले भित्र्याइसकेको अवस्था छैन भनेपछि पूर्वमा त अब समय नै छैन, पश्चिममा कमसेकम आजै भए पनि यो समाचार सम्प्रेषण भइसकेपछि सबैले धान चाहिँ काटेको भित्र्याउने र थप नकाट्ने अवस्था गरिदियो भनेपछि त्यसले धान खेतीमा हुने चाहिँ ठुलो क्षति रोक्छ, नम्बर एक। यातायातको क्षेत्रमा हाम्रो यो लामो दूरीका यातायातको क्षेत्रमा पनि यसको प्रभाव पर्ने देखिन्छ। जस्तो मुगलिङदेखि नारायणघाटको जुन सडक छ, अझ यो गल्छीसम्मकै जुन अवस्था छ, यता काठमाडौँदेखि अब तराई जोड्ने सडकको अवस्था र त्यसपछि धेरै जस्तो ठाउँमा जहाँ एकदमै ठुलो वर्षा हुँदैछ, जस्तो बबई नदी सिस्टममा ठुलो वर्षा हुँदैछ, यता चाहिँ कोशी नदी सिस्टममा ठुलो वर्षा हुँदैछ, अनि नारायणी नदी सिस्टममा ठुलो वर्षा हुँदैछ, कर्णाली र महाकालीको जलाधारमा पनि ठुलो वर्षा हुँदैछ भने त्यो राजमार्गहरू, त्यो क्षेत्रका राजमार्गहरूमा पनि चाहिँ यसको ठुलो जोखिम पर्ने हुनाले यातायात क्षेत्र अहिले अब दसैँमा घर जाने योजना केही छ भने पनि त्यसलाई पनि सोमबारदेखि गर्दा सुरक्षित हुन्छ भन्ने हाम्रो भनौँ न त्यो आकलन छ। जल तथा मौसम विज्ञान विभागले 56वटा जिल्लामा चाहिँ रेड अलर्ट जारी गरेको छ, वर्षाको रेड अलर्ट। त्यो भनेको चाहिँ भारीभन्दा भारी वर्षा हुने सम्भावना उसले भनेको हो। त्यो भारीभन्दा भारी वर्षाले चाहिँ निम्त्याउने भनेको चाहिँ बाढी, पहिरो, डुबान, यी तिनवटा कुरा चाहिँ हाम्रो जुन जुन क्षेत्रमा चाहिँ यो डुबानको पहिलाको हिस्ट्री छ, इतिहास छ, जस्तो काठमाडौँमा हेर्ने हो भनेपछि बल्खुको तरकारी बजारमा चाहिँ यसको ठुलो असर हुनसक्छ, यहीँ कोटेश्वरमा चाहिँ बस्ती डुबेको अवस्था छ त्यहाँ असर हुनसक्छ, बागमती नदी किनारको चाहिँ जुन सुकुम्बासी बस्ती छ त्यहाँ यसको असर हुनसक्छ। भनेपछि अरू चाहिँ देशका जति पनि यो नदी छेउका बस्तीहरू छन् त्यसमा पनि यसको असर हुन सक्ने र धान खेती जुन धानको अहिले खेती गरेको क्षेत्र छ त्यो डुबानमा परेर त्यहाँ पनि असर हुन सक्ने हुनाले चाहिँ अब के कस्तो चाहिँ अब उपायहरू अपनाउन सकिन्छ। ठुलो पानी पर्दाखेरि आफ्नो जुन परम्परागत ज्ञान सिप त्यसको पनि प्रयोग गरेर चाहिँ एउटा आम नागरिकले पनि सचेत हुनुपर्ने र यसबाट जोगिनुपर्ने अवस्था चाहिँ छ।
हो, पूर्व सूचना हुँदाहुँदै सरकारले तदारुकता नदेखाउनु र तयारीको पूर्व योजनालाई भरपूर सदुपयोग नगर्नु नै विडम्बना हो। काठमाडौँ उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुरका धेरै क्षेत्रहरूमा डुबानबाट मानिसहरू दर्जनौँ मानिसले ज्यान गुमाएका छन्, दर्जनौँ मानिसहरू विस्थापित भएका छन् र हजारौँ नागरिकले आफ्नो बास गुमाएका छन् र दर्जनौँ मानिसहरू बेपत्ता भएका खबरहरू पनि आइरहेका छन्। तर यति धेरै चनाखो सरकार हुनुपर्ने तर किन भएन भन्ने प्रश्न नागरिकले उठाउनु पनि स्वाभाविकै हो, किनकि दुःखमा पर्दा जनताको साथमा राज्य संयन्त्रले हामी छौँ भन्ने तदारुकता देखाउनुपर्छ। तर त्यो देखाउन सरकारले कन्जुसाइ गर्यो या क्षमताले भ्याएन, यी प्रश्नहरू भोलिका दिनमा पक्कै पनि उठ्नेछन्। तर नागरिक पनि सतर्कता साथ जहाँ बाढी आउनेछ, जहाँ बाढी पहिरोले क्षति गर्नेछ, त्यो ठाउँबाट सुरक्षित स्थानमा वासस्थान सर्नु र सुरक्षित आफू र आफ्नो परिवारलाई सुरक्षित राख्नुपर्ने दायित्व नागरिकले पनि निभाउनु पर्ने आवश्यकता देखिन्छ। किनकि खोला किनारमा बढेको बाढी र त्यो सँगसँगै आएको भेलले कतिपय नागरिकलाई बगाउन सक्छ, तर मानिसहरू घरबाट बाहिर निस्किएर खोला किनारका पुलहरूमा झुन्डिएर टिकटक बनाएर र सामाजिक सञ्जालमा भिडियो खिच्नमा व्यस्त देखिन्छन्। उद्धारमा कठिनाई भइरहेको छ। विभिन्न ठाउँहरूमा त्यो दृश्यले उद्धारमा कठिनाई हुनुका साथै अन्य क्षेत्रहरूमा पनि सो क्षेत्र मानिसहरूको भिडभाड हुँदा समस्या निम्त्याउने उत्तिकै छ, किनकि पुलमा पानीको बहावसम्म आएको छ। बागमती नदीले पुलहरूमा पनि समेत पानीको बहाव देखाएको छ, त्यहाँबाट बगेको छ, जसका कारण समयमै आफू बचौँ र आफ्नो घर परिवार बचाउनका लागि सक्रिय बनौँ, सभ्य नागरिकको परिचय दिउँ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।